हेर भनिदिएको छु, तिमीले बिहे गरेर लान्छौ भने लग होइन, नभए अर्कोसँग गइदिन्छु म त। कस्ता कस्ता कहाँ गए, भुटेको भुटेको कुकुरलाई जागिर।
बिहे गर्छु भनिरहेको छु त नि, कस्तो रिसेर।
कहिले गर्ने
म भरे घर गएर कुरा गर्छु अनि त्यसपछि गर्ने हो, टेन्सन नगर नि तिमी।
टेन्सन? कति भयो तिमीले गर्छु भनेको भन त, कति दिन भइसक्यो?
अब भन्न त भने त नि, घरमा दिदीले त गरेको छैन त भाइ भएर चाहिँ के आतुरी गरे भनी भन्छन्। अब
तिम्रो घरमा बुढी कन्या दिदी राखे भनेर अनि अब म पनि त्यत्तिकै बस्ने भन त?
ल ल टेन्सन नगर तिमी, टेन्सन नगर, हामी बिहे गर्ने हो क्या, बिहे चाहिँ गर्ने हो। म घर गएर कुरा गर्छु, अब कुरा मिल्यो भने मिल्यो, मिलेन भने भागेर भए पनि बिहे गर्ने होला।
होइन, तिम्रो घरमा कहिले कुरा मिल्छ के भनेको? एक वर्ष भइसक्यो हेर त, कहिले मिल्छ ल भन त।
हुन त हो। ल तै पनि म एकचोटि लास्ट एकचोटि ट्राई गर्छु नि है, लास्ट एकचोटि। अब मिलेन भने अब चाहिँ सिधै भागेर बिहे गरिदिने हो, जे पर्छ पर्छ।
आज हो नि लास्ट त, हुन्छ नि, गर्न सक्छौ नि कुरा?
अँ आज लास्ट ल। अँ मजाले किन्न सक्नु भने टेन्सन नगर नि तिमी। ल ल
सकेनौ भने हेर, तिमी भन्दा कति राम्रो राम्रो केटाहरू पछि लागेको छन् मसँग फेरि। म त आज हो लास्ट फेरि, त्यस पछाडि हेर खैरत छैन।
ल ल ल फेरि राम्रो भन्दैन फेरि अर्कोसँग चाहिँ गइ चाहिँ नहाल है, आज एक दिन चाहिँ चान्स दिनुपर्छ नि मलाई। ल म आज गएर कुरा गर्छु ल।
के भन्नु, घरमा उहाँ कतिजना केटा माग्न आइसकेछन्। कुरा गर्यो कुरैको दुःख, त्यसको दिदीलाई कसले लाने, बुढी कन्या त्यसको दिदी बसी भनेर म पनि कता बुढी कन्यै बस्न पर्छ कि भन्ने दिग्दा लाग्न थाल्यो। यसलाई म आज विचार गर्छु, हुँदै भएन भने त सोच्न परिहाल्यो नि।
साँच्चै कति टिपेर पुरा झारै झार्न
त्यही पनि उपर टिपेर ल्याएको मैले।
ए आमै मेरो बिहे गरिदिनु पऱ्यो भने
छोरो तिम्रो बौलाएको छ त छैन?
बौलाको सौलाको मलाई थाहा छैन, मेरो खुरुक्क नै बिहे गरिदेऊ।
दिदीको बिहे भएको छैन। दिदीको पहिले बिहे गरेर पठाउने अनि बुहारी ल्याउने।
अब यो दिदीको बिहे कहिले होला र अनि मैले बिहे गरौँला भनेर बस्नुमा भने ऊ दिदीको बुढेसकाल लगाइसक्यो, अब म पनि हुँदा हुँदै बुढो हुन लागिसकेँ। यसको त यसलाई माग्न केटा नि आउँदैनन्, अब यसले कहिले लभ पनि गर्दिनँ, अब कहाँबाट बिहे हुन्छ? अरू कुरो थाहा छैन, हेर मेरो चाहिँ बिहे गर्दा
त्यसो नभन छोरो, पहिले दिदीलाई पठाउने अनि बुहारी ल्याउने।
कस्तो दिदीलाई पठाउने दिदीलाई पठाउने भनिरह भने लाने मान्छे आउनु परेन पठाउनलाई। हेर तिमीले बिहे गरिदिनु भयो गर, नत्र भने भरे म केटी लिएर आउँछु, लिएर आउँदाखेरि किन लिएर आएको म भित्राउँदिनँ भनेर पाउँदिनौ नि तिमीले।
आफ्नै मनज्ञानले केटी ल्यायो बुहारी ल्यायो भने आमा भन्न पनि पाउँदैन तिमीले। थाहा छ? तिम्रो खुसीले हुन्छ?
अनि नभएर हुन्छ त भने आमै, म सँगै पढेको सँगै खेलेको साथीहरूले बिहे गरेर नि छोरछोरी पाइसके, अब आफू भने बिहे नै भएको छैन। ऊ साथीहरूले बाटामा हिँड्दा पनि जिस्काउँछन्, ए नामर्द त कहिले बिहे गर्छस्, यी हाम्रो त बालबच्चा भइसक्यो भन्छन्।
होइन, अरू घोडा चढे भन्दैमा तिमी चाहिँ कुकुर माथि चढ्ने?
कुकुर चाहिँ होइन आमा, बिहे गरेर बुढीको बुढी चाहिँ चढ्ने हो।
थुक्क गति छाडा आमाको छेउमा बोलेको तँलाई अलिकति सरम लाग्दैन?
सरम त लाग्छ नि, लाग्यो नि के गर्नु, अब बिहे गर्ने बेला भइसक्यो, अब गरिदिने होइन।
आफ्नो छोराछोरी सानै देखिन्छ, ठुलो भइसस्, बुढीको बुढी चढ्छु भन्न थालिस्।
यो लाज सरम भन्ने कुरा यो वैशाख कलकलाउँदो पैसा लगाएपछि सबै मर्दो रहेछ क्या आमा।
आफू भने छोरो सानै छ भनेर तँलाई माया गरेको त आज यो
तिमीले कुटेर सुख पाउँछौ भने होला। अहिले चाहिँ म जान्छु, तर भरे आउँदाखेरि बुहारी लिएरै आउँछु।
लिएर आइज न, तेरो दुईजनाको खुट्टा भाँच्छु म। मलाई चिनेको छैनस् होला? छोरो छोरो भनेर माया गरेको त पुल पुल लिएर आएर टाउकोमा टेक्नु भएछ होइन? तँलाई पख लिएर मात्रै आइज त। तँलाई गर्दो रहेछ है यसलाई बैसाको। यसो काम आउँछ छोरीले यताउता ऊ लखर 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 हिँडेको छ कातिया कुकुर जस्तो। अझ दिदीको बिहे गरेको छैन, बिहे गर्ने भएको नको चोरो। हेर छोरी, भरे लिएर आउँछु भनेर लिएर आयो भने तैँले पनि खुट्टा भाँचिँदा हुन्छ, केही फरक पर्दैन।
होइन आमा, भाइको कुरा पनि त ठिकै हो नि। कहिले दिदीको बिहा गरौँला भनेर उसले बाटो हेर्ने कुरा पनि भएन। मलाई को आउँछ र माग्नलाई हेर्नलाई? अनि मैले बिहे गरेपछि उसले बिहे गर्ला भनेर कुर्ने भने त ऊ बुढो पनि भइसक्छ नि त आमा।
त्यसले भरे लिएर आएछ भने तैँले पनि तिनीहरूको दुईजनाको नल खुट्टा भाँचे केही फरक पर्दैन।
अहिले त मलाई खाउला जस्तो गर्छ, भोलि त्यसले स्वास्नी ल्याएपछि तँलाई दुःख पाउँदिनस्? म त मरिहाल्छु, तेरो व्यवस्था गरेर मात्रै त्यसको बिहे गरिदिन्छु म। तेरो भाइ भाइ भनेर भाइको पछि नलाग।
खै आमा, यो जुनीमा त मेरो बिहे के होला र?
हुन्छ नि छोरी, हुन्छ, मन किन सानो बनाउँछौ?
किन मलाई ढाँटे?
हजुर के भनेर?
किन बिहे गरिदिन्छु भने अनि तैँले मलाई ढाँटेर?
ए हो बिहे त हो नि त, बिहे त गरिदिन्छु भने हो बा होइन?
अँ
त्यो केटी लिएर आएको तपाईँको बिहा गर्न भनेर मैले त मन थाम्न सकिनँ, मसँग यसो झुन्ड्या झुन्ड्या गरी मैले लिएर गएँ त लिएर।
अँ अँ मलाई एउटै किन लिएर आएको तैँले?
ल ल अब बुढा कति हल्ला गरे भने तपाईँलाई अर्को ल्याइदिन्छु, अर्को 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 ल्याइदिन्छु, अर्को।
मलाई एउटा किन लिएर आएको तैँले? आजै ल्याएको हो? आजै भोलि त्यसो भएको राख्न पाइँदैन,
होइन भोलि ल्याइदिन्छु, भोलि। अँ तिमीलाई कति पाइँदैन, म ल्याइदिन्छु एउटा।
पक्का हो?
अँ त्यहाँ बाटोमा हिँडिरहन्छ हाम्रो घर अगाडि, तपाईँलाई त्यो ल्याइदिन्छु।
अँ ल ल हुन्छ ल।
ल हुन्छ, चित्त बुझ्यो नि?
अँ छैन, ल
अब रिसा छैन नि बा? ल कति कति चाहिन्छ तिमीलाई? गोरी चाहिने काली चाहिने कस्तो बा भन्नु?
सेती चाहिन्छ।
सेती?
अँ अँ अँ
ल एकदम मान्छे सेती छ, गोरी पनि छ, तर अलिक चाहिँ यो दिमाग चाहिँ अलिक के खालको छ क्या, हुन्छ कि हुँदैन?
ए दिमाग पङ्चर।
पन्चर त भएको छैन, यसो मुसार्ने ओसार्ने गरिरहन्छ कि बाटामा हिँड्यो भने त्यस्तो सेतो त फेरि तपाईँलाई अलिक अप्ठ्यारो लाग्ने हो कि
अँ ए लाग्दैन लाग्दैन, ल पक्का, ल ल पक्का भयो,
लाग्दैन? ल स्योर भयो, ल पक्का पक्का। ल है त, ल कहाँ जानु जानु है त।
ल
तपाईँलाई भोलि 3 दिनभित्र स्वास्नी आउने भयो। ल बुढालाई ल मर्ने बेला हरियो काँक्रो जानु है।
ल
ल बाई।
Bye bye.
ल त्यहाँ भने काम चाहिँ गर्नु नि फेरि। खालि केटी केटी भन्छ बुढो, मेरो खल्तीमा केटी भएको थियो, पाए त म आफै गर्थेँ नि, आफैलाई चाहिएको थियो, जहिले पनि केटी मर्ने बेला हरियो काँक्रो।
खोजिदिने भयो बल्ल बल्ल भनेको थिएँ, अब पैसा नि छैन, जति बाख्रा खुवाउनु पर्ने, यसो एउटा बोको ल्याउनु पर्ने, के गर्नु
होइन ए छोरी, तेरो भाइ त आएन त, खाना खान पनि आएको छैन, कहाँ गयो होला है? कि लिएरै आउने पर्यो?
खै आमा, ल्याउँछु भनेर त गएको छु तपाईँसँग झगडा गरेर भाइ, के थाहा बेलुका लिएर आउँछ कि? तपाईँले त बुहारी भित्राउनुहुन्छ बेलुका।
हे भगवान्, के गर्ने छोरी अब ल्यायो भने?
केही न केही भित्राउने नि, तपाईँलाई काममा सहायता पनि हुन्छ, मलाई पनि सहयोग हुन्छ घाँस दाउरा गर्ने बेलामा बुहारीसँग। के भयो त?
कामको सहयोग त होइन, जगटाको सहयोग चाहिँ हुन्छ भन्न।
अब गरेछ भने नि के गर्नु त, सहरै बस्न पर्यो, जाने ठाउँ कहीँ छैन आमा हाम्रो।
म चाहिँ सुहाएर बस्दिनँ नानी, यो घर मेरो हो। चामल भए ठरेर खान्छन्, भुस भए उडेर जान्छन्, कसैलाई थर्काउँदा थर्किने होइन, बुझिस् नि? त्यस्ता हएकालीले घुर्की ल्याएर जाँदामा किन डराउनु हामी? भरे त आउला नि, भरे नआए भोलि आउला।
आउँछ आउँछ आमा, तपाईँको छोरो बेलुकासम्म आइपुग्छ, त्यो एकछिन मात्रै हो रिस।
होइन के त कता हिँडिस्? यहाँ आन त,
किन आउनु त्यहाँ भने मान्छेले यहाँ टेन्सन भयो होला मा।
के को टेन्सन पऱ्यो तँलाई?
अब के हुनु नि, ल ल त्यहीँ बसेरै कुरा गरौँ ल।
ल ल के कुरा हो?
अब के हुनु नि, त्यही हो।
के त्यही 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 के हो यो? त्यही भने कुरो बुझ न, त्यो त्यही हो त्यही हो भनेर कुरो खोल्न।
त्यही हो क्या, त्यही हो। कस्तो नबुझ्या भने त्यही हो क्या, त्यही हो।
ल त्यही हो भने के त अब बिहे नै गरी त
हो त्यही बिहेको कुरा गरेको क्या बा। अब बुढेसकाल लाग्यो बिहे गर्नु पर्यो भनेको, खोइ कुरै मिलेन। अब घरमा कसैले कुरै सुन्दैन मेरो।
आफै ल्याउने हो परा, आफै ल्याउने हो। बाबाआमाले खोजेर मात्रै हुन्छ र? बाबाआमाले खोजेर साथै चल्छ, तल मन नपर्ला अनि के गर्ने? मन पऱ्यो लिएर ल ल आउँछ लिएर बस्ने, के को पिर? मैले आफै लिएर आएको हो, कहाँ बाबाआमाले खोजिदियो हो र? जाँटो जान्दैन कुरा, आफै ल्याउने हो बाबु, मन डुलाउने होइन। त्यस्ता जाठीहरू त यसो त्यो एउटा सिपालु आइमाईलाई लाउने कुरा गरे ढ्याक्कै त्यसको मन त पग्लिहाल्छ नि।
बुढो मान्छेले भनेको कुरा नि हो कि क्या, ठिकै जस्तो लाग्यो, त्यसै गर्नु पर्ला।
ल ल मन नडुला छोरो, तातो छ र।
गएँ म।
त्यो घरमा त कोही छैन। बुढी, ए बुढी,
बल्ल सवारी भयो हजुरको, खाने टाइम सुत्ने ठाउँ थाहा हुँदैन।
ल समाजसेवी भएपछि गाउँतिर आफ्नो समस्या राख्छन्, आफ्नो आफ्नो अन्यायमा परेको कुराहरू राख्छन्, अनि सुनिदिनै पर्यो। के गर्ने, ढिला त भइहाल्छ नि। अनि खाना बनाइरहु।
खाना उतै दिएन र समाजसेवा गर्ने मान्छेलाई।
खाना त बनाएका थिएँ नि बुढी, खाउँ पनि भनेको थिएँ, तर के गर्नु, तिमीले बनाए जस्तो मिठो खाना अन्त हुँदै हुँदैन। खालि तिमीले बनाएको खाने बानी लगाएर बाहिर त रुच्दै रुच्दैन भने फेरि तिमीलाई छोडेर बाहिर धेरै बेर बस्न नि मन लाग्दैन, घरै आउनु मन लाग्छ। कति रिसाएर आइके म।
बाबा धेरै लोकाचार पार्नु पर्दैन, तँलाई खाना पकाएर राखिदिन्छु, गएर खाए हुन्छ।
होइन, तिमीलाई थाहा छैन मेरो पस्किने बानी छैन भनेर पहिल्यैदेखि तिमीले पस्केर दिएर आऊ न, पस्केर देऊ न मलाई अब।
म दिन्न, म सक्दिनँ तिमीलाई।
त्यसो भए म नि माथितिरै आएँ, यही बाटोमा आएँ। भोक पनि कस्तो लागिसक्यो भने। खोइ त छोराछोरी कता गयो त
छोरो बिहे गर्छु भनेर झगडा गरेर रिसाले गयो, छोरी घाँस काट्न गएको छ।
भनिहाल्छ नि त। अब केटी पाए मै त बिहा गर्थेँ।
म दिन्छु अहिले, हेर न पात्तेको बुढा। छोरालाई सम्झाउनु होला भनेको त आफै पो बिहे गर्छु भन्नुहुन्छ। तपाईँलाई अलिक शरम लाग्दैन?
होइन के पातेको भनेको तँलाई नि त मैले 14 वर्षमा भगाएर ल्याएको हो, तिमी नपाए म झुन्डेर मर्छु भनेर भन्थिस्। तेरो मेरो सन्तान त हो नि त्यो पनि। मैले छोराको कुरा गरेँ, तेरो मेरो कुरा गरेर कहाँ गरे हो र भने।
त्यतिखेर बेलै त्यस्तै थियो, सानोमा बिहे गरिदिने। अहिले त छोरो पढ्दैछ, पढ्नुपर्छ भनेर अर्ती बुद्धि दिने ठाउँमा उल्टो उचाल्नुहुन्छ।
ले अब पैसाको जोसमा तेरो मेरो उमेर भनेर बस्छ त छोरो, अलिअलि रेल लिएर त हिँडिहाल्छ नि। अब सम्झाउने बुझाउने अहिले नले भन्ने पो हो त, दुई चार वर्ष कुराउने पछि बिहा गरिदिन तेरो, तिम्रो अहिले चाहिँ लभ मात्रै गर पछि बिहा गरिदिन्छु भन्ने हो। कहाँ मान्छन् त्यत्तिकै अहिले केटाकेटीहरू।
अहिले राम्रो छोरो भयो भने मेरो छोरो भन्ने, बिग्रियो भने तैँले गर्दाखेरि भन्ने होइन।
भन्दिनँ म, सम्झाउँला, तैँले नि सम्झा न। अब त्यो बाहिर हिँड्यो भने हामी, मैले अघि नै भनिनँ 14 वर्षमा त म हिँडेको थिएन, अब ऊ त 18 वर्ष भइसक्यो, अब ब्याचलर पढ्ने भइसक्यो, हिँडिहाल्छ नि।
त्यही
अहिले छोडिदिए यस्तो कुरो, उनीहरूलाई सम्झाउने मात्रै हो, भविष्य मात्रै आफ्नो सोच भन्ने हो। अहिले राम्रोसँग पढाइ लेखाइ गर भनेर सम्झाएर पढाउने हो। अहिले उमेर पुगेर सोचेर गाली गर्नु हुँदैन के, गाली गऱ्यो भने झन् जिरा हुन्छ, नटेर्ने हुन्छन्।
मलाई हप्काएको देख्नुभयो भने हजुरले छक्क पर्नुहुन्थ्यो, कस्तो खाउला जस्तो गर्छ मलाई, बिहे गरिदिनुहोस् भनेर।
तिमीले गाली गर्यौ होला, राम्रोसँग सम्झाउनु पऱ्यो। अहिले बिहा नगरेर बदबदी जन्माउने बेला होइन, तिमीहरू बरु हाम्रो केही आपत्ति छैन, सँगसँगै हिँड घुम, अहिले चुप लाएर पढ्ने मात्रै काम गर, त्यसरी नराम्रो हिसाबले त्यसरी नहिँड। अहिले बिहा गर्ने कुरा नगर, सन्तान जन्मिन्छ के हुन्छ, सँगै भएपछि सारा हुन्छ, तिमीहरूको भविष्य बिग्रिन्छ भनेर सम्झाउनु पऱ्यो नि राम्रोसँग। खोइ त तिमीले सम्झाउनु जानेको।
मलाई सम्झाउने गरी त्यसले बिहे गर्छु भन्दैछ त, आवेशमा आएर मेरो बिहे गरिदे, मेरो बिहे गरिदिनुपर्छ, नभए म आफै आफै ल्याउँछु भनेर।
ल भइगयो, त्यो केटा र केटी दुईजनालाई म राखेर सम्झाउँला, नभए छुट्टो छुट्टै सम्झाउँला, तिम्रो टेन्सन लिनु पर्दैन।
मान्ला हजुरको छोरो सम्झाउँदा मान्ने खालको हुनु पर्यो नि, एक करोड भइसक्यो, घर कहिले बस्नु छैन, छोराछोरी कसो गर्छन् के गर्छन् भनेर याद गर्नु छैन, मलाई मात्रै किचकिच चाहिँ गर्नु जानेछ।
पिर नगर, हेर न मैले सम्झाएपछि मान्छ कि मान्दैन, म कसरी सम्झाउँछु?
12 सदस्य कुरा नगर्नु, गएर खाना खानु।
होइन म त खान्न, तिमीले नखाएछन् म नि खान्न, बरु यत्तिकै भोकै बस्छु म पनि।
मैले खाइसकेको, हिँड्नु हजुरलाई पस्केर दिन्छु म।
ल हिँड।
के गर्नु गर्नु, टिकटक नहुँदा नि टाइम पास गर्न नि कति गाह्रो हुँदो रहेछ। कस्तो मजा हुन्थ्यो, आफ्नो पोस्ट गर्न पाइन्थ्यो, यसो हेरेर सेल्फी गरेर र भिडियो गरेर र गीतहरूमा होइन कस्तो मजा हुन्थ्यो। हे भगवान्, के यो नेपाल सरकारले नि के यो बन्द गराएको होला है? कस्तो कस्तो काण्डहरू बन्द गराउँदैन। जहाँ अब यो टिकटकले के गरेको थियो र? राम्रो गर्ने त कति छन् छन् नि। के गर्छ गर्छ यो सरकारले पनि, दिक्क लाएर आउने। अह तिमी आयौ? अनि के भयो त कुरा मिला, बस बस।
आउन त आएँ,
अनि कुरा मिलायौ त?
हेर न कुरा त मिल्दै मिलेन, त्यही भएर म त झगडा गरेर आइदिएको।
कस्तो झगडा गरे नि फेरि? त्यति कुरा मिलाउन नि सक्दैनौ?
सकेसम्म त मिलाउँ भने त हो नि, अब मिल्दै मिलेन त के अन्त?
होइन के चाहिँ गर्छौ के तिमीले भनेको? एउटा घरमा एउटा आफूले चाहेको कुरामा म यो गर्छु भनेर घरमा बाबा मम्मीसँग कुरा मिलाउन सक्दैनौ?
सक्दै सकिनँ, कोसिस त गरेँ त हो नि, अब बिहे नै गर्दिनँ दिदीको नगरेसम्म तेरो गरिदिँदै गर्दिनँ भन्नुहुन्छ।
त्यसो भए ठिक छ, मैले त तिमीलाई आज चान्स दिएको थिएँ नि त होइन, त्यो गर्न सकेनौ। अब मलाई नि घरमा कतिजना माग्न आएको छन् हेर, इन्जिनियर डक्टर कति लायकको लायकको केटाहरू आएको छन्। मैले त तिमीलाई पर्खाइ एक दिन आज टाइम दिएको थिएँ, सिद्धियो। ल जाऊ जाऊ भयो अब।
श्रेया त्यसो नभन न, हेर न अब तिमीले यस्तो भनेपछि मेरो के लाग्यो त? अब मलाई तिमीले पाल्नुपर्छ त्यसो भए।
के
अब घर पनि आउँदिनँ, म बुहारी लिएर आउँछु भनेको छु, तिमी पनि मान्दैनौ।
तिमी रोकै हो त?
अब तिमीले बिहे गर्दिनँ भन्यौ, त्यही भएर रोक्यो नि।
नरौन भने म त तिमीसँग जिस्केको हो के गर्दो रहेछौ भनेर। म तिमीलाई छोडेर कहाँ अरूसँग बिहे गर्न सक्छु त? लाटा।
म पनि कहाँ रोएको हो त, हाँसेको हो नि लाटी।
दाइ, यसपालि बाँदरले सबै मकै खाएर सिद्ध्यायो भने तपाईँले यसो वडामा कुरा गरिदिनुहुन्थ्यो कि? अहिले नेपाल सरकारले यो मकै खाए बापत त्यो बाँदर के के जाति सहयोग गर्छ अरे भन्ने सुनेको थिएँ। मेरो कुरो वडामा कसैले सुन्दैन, तपाईँले लौ न त्यति कुरा गरिदिनु पर्यो।
हेत्तेरी कत्रो न कुरो ल्यायो भनेर चाहिँ बाँदरले मकै खा भन्ने कुरो ल्याउँछ बा, खा हो नि त। तैँले खानुपर्छ, बाँदरले खानु पर्दैन, ऊ चाहिँ बाँच्नु परेन, उसको बाँच्ने अधिकार छैन। के भन्नु, बाँदरले खाँदा जे रोपे पनि खान्छ नि, बाँदरले नखाने फल रोप्नु, बरु बिरुवा रोप्नु, सिसाउ रोप्नु, अरू कुनै चिज रोप्नु। अब अहिले खेती गरेर कुनै फाइदा थिएन र यत्र मान्छे युवाहरू विदेश किन जान्थे र? नेपालको पोलिसी पनि राम्रो छैन, न सरकारले यहाँ कृषिमा काहीँ काहीँ लगानी गरेछ, केही गरेछ, उसलाई आफूलाई भुँडी भर्नु पर्छ सरकारलाई, कहाँबाट हुन्छ? यो खेती गरेर मकै रोपेर पार लाग्दैन बाबु, अरू कुनै पेसा गर, आधुनिक खेती गर, आफू कुरेर बस, यस्तो कुरो ल्याएर हुन्छ? तँलाई बरु म आइडिया सिकाउँछु,
होइन है दाइ, तपाईँ कस्तो कुरा गर्नुभएको भन्नु त? गाउँको झन् समाजसेवी दाइ भनेर आएको, अब कृषि नगर पो भन्नुहुन्छ। गाउँको युवाहरूलाई झन् प्रोत्साहन गर्ने साथै निरुत्साहित नबनाउनु न। तपाईँले जेसुकै भन्नुहोस्, म विदेश जानेवाला छँदै छैन। म जे गर्छु आफ्नै गाउँमा गर्छु, म तर कृषि नै गर्ने हो। अब भएन भनेर अब के के बुद्धि लगाइदिनुहुन्छ भने।
हेर। तर मैले भनेको चित्त बुझ्दैन भने त्यो बाँदरले नै खाने खेती गर्दैछु भने त बाँदरले खाइरहन्छ, के गर्दैछ अब? तँलाई चाहिँ जति भने लागेन, बरु तँलाई मैले आइडिया दिन्छु भनेकै छु त। अनि टनल हालेर टनलको खेती गर, आधुनिक खेती गर, बाँदर कुर, बाँदर नखाने चाहिँ अरू कुनै खेती गर भने मैले।
अनि त्यो टनल खेती गर्न लगानी चाहिएन दाइ। अब हुँदा हुँदा मलाई पनि रिस उठ्न थाल्यो तपाईँको कुरा सुनेर त।
हो त्यो चाहिँ बरु म ओडामा भनिदिन्छु, प्लास्टिक स्लास्टिक ओडाले दिन्छ, बाँसतिर आफ्नै घरतिर छँदैछ, अब गाडेर आफैले गर्नु पऱ्यो नि त, मेहनत त गर्नु पऱ्यो।
तपाईँले भनेको कुरा पनि ठिकै, मैले टनल खेतीबाट कतिको आम्दानी हुन्छ त दाइ?
ल अहिले सबभन्दा राम्रो खेती नै, राम्रो व्यवसाय नै टनल खेती हो। न पानीले हान्छ, न तुसारोले खान्छ, न बाँदरले खान्छ, कुरेर बस्न पाइयो चारैतिर बारेर राखेपछि।
अब त्यसै गर्नु पर्ला। अनुदान चाहिँ वडामा भनिदिनुहुन्छ नि
त्यो भनिदिन्छु, बरु ट्र्याक्टर स्याक्टर बरु त्यस्तो कुरा चाहिँ लिएर आइदिएन, ट्र्याक्टर भनिदिन्छु म, त्यसपछि प्लास्टिक भनिदिन्छु,
तपाईँ भनिदिने काम। ए दाइ, फेरि तपाईँले भनिदिने मात्र काम हो नि, नआउने भने के आयो नि त म।
म ग्यारेन्टी लिन्छु। त्यहाँ ओडामा छ अहिले, अब सबैलाई त भाग पुग्दैन, तँलाई अब तँलाई गर्ने इच्छा छ, तँलाई मनसाय राम्रो छ, त काम गर्छु भनेर त चाहिँ लागेको छस् भने म भनिदिन्छु, तँलाई एउटा ट्र्याक्टर म दिलाइदिन्छु। ल
हुन्छ दाइ, हुन्छ। ल अहिले त्यसो भए म लाग्छु नि त है।
ल बाबु, जसरी नै म गराइदिन्छु, टेन्सन नलि, मैले भनेको खेती गर। ल ल म भनिदिन्छु जा।
ल।
अनि केटी खोज्दैछु भन्थ्यो, फेरि खोइ केटी ल्याउँछु भन्दैस् त, ल्याइनस् त।
त्यति बुढा चुप चुप बस बस, कहाँ यहाँ हल्ला गरेर यो बुढा त केटी खोज्दै घरसम्म आइपुगेछ फेरि।
खोइ केटी खोइ, खोइ केटी ल्याइदिन्छु भनेको थियो।
बुढी उहाँ रिसाएर बम बम भएको छे, माछे बुढी।
बम बम हुन्छ त नि, ल्याइदिन्छु भनेर भन्ने, अनि नल्याइदिए अनि खोइ भनेर रिसाउने,
चुप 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 नै अहिले लौरेर बुढीलाई तिम्रो कुरा लेखेर चाहिँ बुढा केटीको
मलाई झुक्क्याउने। अहिले घर जा भनेर जान्छ, केटी ल्याउ नि त मलाई।
खालि हल्ला गर्छ कि बुढो कसरी पठाउने हेर। ल चुरोट खाऊ, यहाँ कुरा नगर, बुढीले मार्छ अहिले यहाँ।
ल्याइदिन्छु भनेको थियो केटी, अनि ल्याइदियो होला भनेर पो आएको त, नत्र किन आउँथ्यो त नि म?
ए घरमा गर्ने हो त, अहिले बाटामा गरौँला नि त। ए केटीको
बाटोमा त गर्ने त बाँकी नै छ नि।
अहिले बुढीले लौरो लाएर हेर्छ यहाँ मार्छे, जाऊ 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 पसलतिर गएर चुरोट।
मारे तपाईँलाई मार्छ, मलाई मार्दिनँ।
अहिले तिमीलाई पनि लौरोले हानेर हेर्छ बुढाले, बुढीले।
मलाई किन हान्ने नि?
यस्तो कुरा गर्ने घरमा बसेर के बोल्ने
अनि घर गएपछि कहाँ घर बोला होइन
त, अरू कुराहरू बोलाउँछ चुरोट खाऊ ल, अनि अहिले कुरा गर्नु पछि गरौँ है। ल बाई बाई बा।
बाई।
ल यो बुढो त केटी खोज्दै भन्दै घरसम्म आइसक्यो। ओहो यसले समस्या पार्ला जस्तो छ, कस्तो खालको बुढो रहेछ भने यसलाई कहाँबाट केटी खोजिदिने अब। ल त्यो बाटातिर भन्ने हिँड्ने एउटा बौलो नै भने ल्याइदिनुपर्छ क्या यो बुढालाई।
तेरो बाबुले खोज्ने केटी यही हो।
कसलाई खोज्दा केटी?
मलाई
के को तिमीलाई खोज्दिनु, ऊ त मेरो हो।
कस्तो हाँडी बुढो रहेछ, पित्र पर्ने बेला।
हो र? कस्तो हानि पितृ भएको रे, बुढो भए पनि त हो भनेको थियो नि त।
उता बढी बोल्ने होइन, उता जाऊ। बुढेसकालमा के को हो भने चिजबिजले काम गर्दै गर्दैन थाहा छैन, फोकट्यामा।
यो चिजबिज भने काम गर्छ कि गर्दैन जान्नु पऱ्यो नि त।
ओइ दिदी, आमा खोइ, आमा बोला।
आमा, आमा,
हजुर
भाइले त साँच्चीकै बुहारीले लिएर आयो, हेर्नु त बाहिर।
लौ न नि, के गर्ने होला, यसले त गर्नु गरेछ नि। ए बुढो बाहिर निस्किनु न, छोराले त बुहारी लिएर आएछ।
के भयो के भयो?
उहाँ हेर्नु न,
ओहो, यसले बुहारी चाहिँ गजबकै ल्याएछ। ठिक गर्यो ठिक गर्यो। त्यो हेर्दा नि खानदानी धनीको छोरी जान्छ। अब चाहिँ मैले यसलाई खर्च दिनु पर्ला छैन, यही बुहारीले दिन्छु। त्यस्तै पऱ्यो भने त मलाई दिएर जान्छ। खर्च सर्च चाहियो, तास खेल्ने पैसा चाहियो भने त ले भनेर माग्नु पर्ला।
ए गर्नु गरेछ नि बच्चाले, कस्तो गरौँला छोराको बिहे भन्ने त।
ल ल ल ल ल, किन रोकी त? झन् खुसी हुनुपर्ने, म त खुसी भएँ। घरमा बुहारी पनि चाहिएको थियो। अहिले बिहा गर्नु पऱ्यो भए 15-16 लाखको त गहनै लाग्थ्यो। कति हो कति हो पैसा खर्च हुन्थ्यो। 20-25 लाखभन्दा घटी बिहा हुन्थेन। खर्च जोगाइदिए आनन्द भयो, नरो। ए घरमा बुहारी नि पाइस्, धन्दा गर्न सक्ने मान्छे नि भइहाल्यो, किन रोको? खुसी हो अब, ल्याइ त सक्यो, अब फिर्ता गर्न मिल्दैन।
होइन के हेरिरहेको भने यसो भित्रमा ताजमाजो मिलाउनु न है।
छोरी आऊ, तिमीले त आमा लिएर भित्र
हुन्छ बा, आमाले नभए नि अब तपाईँ र म त
म चाहिँ भित्र आउँदिनँ, म चाहिँ बुहारी भनेर स्वीकार्दिनँ।
ल, आमा छोरी भएर मिलाएर गर्दा जा।
ल ल।
अब अघि त केटी खोज्नु गयो भने रूपमा चाहिँ त अनि ल आऊ।